2082 साल भदौ महिनाको 23 गते सोमबार। अहिले अपराह्नको दिउँसोको 4:45 बजेछ, 4 बजेर 46 मिनट छ। अहिले हामीले यो गाईघाटदेखि यो असारी, बेडवा, बेलटार, बसा, रामपुर हुँदै यो धरान पूर्व जाने मदन भण्डारी लोकमार्गको यो गाईघाट धरानको यो बरखला किनारमा हामीले ज्याकारान्डा फुल्ला छौँ। विभिन्न व्यक्तिहरूको आतिसकेको अहिले यो ज्याकारान्डाको रुखहरू यस्तो भएको छ। यो ज्याकारान्डा हामीले मोरङ जिल्लाको सलकपुरबाट चाहिँ ल्याएको र यो हामीलाई बिरुवा गोविन्द श्रेष्ठले उपलब्ध गराइदिनु भएको। अहिले यो ज्याकारान्डा यस्तो छ। त्यस्तै हामीले रोपेको मनुका पनि यसरी फस्टाइरहेको छ। मनुका हो यो मनुका, र हामीले रोपिरहेका बिरुवाहरूले यसरी यो मनुका अलिकति के भएर यस्तो भइरहेछ होइन, यसलाई हामीले फेरि मनुका र हामीले रोपेको यो विभिन्न व्यक्तिहरूको यो सहयोग छ। यो जाली हामीले ज्याकारान्डा चाहिँ यसरी हुर्काइरहेको छौँ। मनुका पनि जाग्ने काम जारी छ। मनुका हामीले यो ज्याक बोटै पनि मनुका बोकेर ल्याएका छौँ, यसरी बचाएको छौँ। सकारात्मक रूपमा मनुकाहरू बढिरहेको छ। यो ज्याकारान्डा भयो, यसलाई अब अलिकति मल चाहिएको छ, हामी यसलाई मल पनि व्यवस्था गर्छौँ। यो मनुका राम्रो जागेको छ। बाख्राहरूले चाहिँ अलिकति हेरिदिनु होला, बाख्राले नखुवाइदिनु होला, हामीले यो अनुरोध गर्छौँ। किनभने यो मनुकाले राम्रो यसले स्वरूप दिइरहेको छ, यस्तो राम्रो जागिरहेको छ। यसलाई बाख्राले खायो कि यो सफा भइहाल्छ। त्यो राम्रो मनुकाले ल यति राम्रो छ। यो बाख्राले खुवाउने मान्छेहरू चाहिँ अपराधी नै हुन्। यसलाई बाख्राले खुवायो भने यति राम्रो पलाएको छ। यो बाख्रा छाडा यहाँ हिँड्दो रहेछ, राम्रो यसले स्वरूप दिइरहेको छ। हेर्नु त कति राम्रो हान्ने रहेछ मनुकाले खायो। बाख्राले खुवाउन चाहिँ एकदम प्रतिबन्ध लगाएको छ हामीले। यो बाख्राले खायो क्या ज्याकारान्डा, यो हामीले रोपेको ज्याकारान्डा अलिकति बिचतिर भयो भने छेउमै खाएको होइन। यो ज्याकारान्डा हो, बाख्राले खानु मजा आउँछ, राम्रो हाँगा हानिरहेको छ। यसलाई मनोरम ठाउँ हामीले बनाउन लागिरहेको छौँ। यो हामीले बोटो फेरि कसले फ्याँकेको छ यस्तो दर्शकले हाँगा हान्दैछ ज्याकारान्डा फेरि झालीको छ। के ल ज्याकारान्डा राम्रो स्वरूप दिइरहेको छ। ल ज्याकारान्डा मलको आवश्यकता, मल पनि व्यवस्था गर्नु। ज्याकारान्डा अलिकति यस्तो गर्छु।